हेलो सेवारो, नमस्ते, नमस्कार सम्पूर्ण साथीहरूलाई। आजको हाम्रो बसाइमा फेरि पनि म उपस्थित भइसकेको छु तपाईहरुको माझमा। र आउनुहोस् साथीहरू, यस हाम्रो आजको बसाइमा फेरि पनि तपाईहरुलाई सेवारो, नमस्ते, नमस्कार, लासो फेफुला झोरले भन्न चाहन्छु। र सम्पूर्ण मित्रहरूलाई स्वागत छ र मोस्टली welcome अनि वार्मली welcome छ यस हाम्रो आजको बसाइमा। र आउनुहोस् साथीहरू, आजको बसाइमा चाहिँ मैले फेरि पनि एउटा छोटो मिठो कोसेली लिएर उपस्थित भइसकेको छु तपाईहरुको माझमा। र आजको कोसेली छ हाम्रो यस हाम्रो भुन्टी सिरियलको भाग 330 को रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। र यस हाम्रो रिभ्यू भिडियोलाई चाहिँ तपाईहरुले माया गर्नुहुने नै छ भन्ने ठुलो आशा छ। र तपाईहरु सम्पूर्ण मित्रहरूलाई यो पारामा यस हाम्रो युट्युब च्यानललाई पनि लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा क्लिक गरेर साथी जोडिन सक्नुहुनेछ है त, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियोहरू तपाईहरुको सेटमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ भन्दै आजको यस हाम्रो रिभ्यू भिडियो चाहिँ म प्रस्तुत गर्नु गइरहेको छु। Let's see, सुनेर साथ दिनुहोला है त। र आजको रिभ्यू भिडियोमा चाहिँ सुकुमायाको बारेमा र भुन्टी सुकुमाया मितेनी मितेनीको बारेमा र ओखलेहरू सबैजनाको बारेमा र भूपेन्द्र सर्ट एन्ड स्विट छोटो मिठो रिभ्यू भिडियो म बनाउनु गइरहेको छु। र तपाईहरुले यस हाम्रो रिभ्यू भिडियोलाई चाहिँ सुनेर साथ दिँदै गर्नुहोला है त। र अचानक आज सुकुमायाको पनि वज्रपात हुन लागिरहेको जस्तो देखिन्छ र एकदमै चिन्ता भइरहेको जस्तो देखिन्छ, किनकि गाउँमा ओखलेलाई एकजना महिलाले टेन्सन दिइरहेको देखिन्छ, किनकि एकजना महिला, गाउँकी महिला गएर टोकोलेलाई ओखलेलाई भनेका छन्, अहिले सुकुमाया घरमा छैनन्, सुकुमाया सहरमा गएर धेरै गन्डगोल गरेको रहेछिन्, त्यो कुरा मलाई थाहा भएको छ भन्दै त्यो महिलाले ओखलेलाई तनाव दिइरहेका छिन्। र त्यो महिलाले भनिन्, तिमीहरू किन पो धनी भयो भनेको त यस्तो यस्तो काण्ड गरेर पो धनी हुँदो रहेछौ भन्दै पनि ओखलेलाई भने। तर ओखलेले भने, हामी राति 3 बजी उठेर घाँस दाउरा स्याउला पात गरेर भएर सागसब्जी रोपेर र गाई भैँसी पालेर दुध बेचेर हामी यतिको अवस्थासम्म हामी भएका छौँ भन्दै ओखलेले त्यो महिलाले सम्झाउँछिन्। तर फेरि पनि त्यो महिलाले सम्झिनेवाला छैन। र त्यो महिलाले भनिन्, भुन्टीको रूप धारणा चेन्ज गरेर अहिले भूपेन्द्रको घरमा गएर तनाव दिइरहेको रहेछिन् सुकुमायाले, त्यो कुरा सबै मलाई थाहा छ। अब यदि त्यो कुरा सबै मैले भूपेन्द्रको परिवारले भनेर अहिले सुकुमायालाई म फसाउने छु भन्दै त्यो महिलाले ओखलेलाई भनेका छन्। र ओखलेलाई भनिसकेपछि ओखले डरायो र ओखले अरू चिन्तामा परिन्, किनकि सुकुमाया सहरमा गएर भुन्टीको रूप धारण गरेर भुन्टीको अंश मुद्दा हालेकी छिन्। त्यही भएर अहिले सुकुमायालाई अलिकति समस्या आउने जस्तो भएपछि ओखलेलाई टेन्सन भएको देखिन्छ। र त्यो गाउँकी महिलाले भनिन् ओखलेलाई, यदि यो 1 लाख रुपियाँ पैसा दिएन भने म यो कुरा सबै गाउँलेलाई गएर भन्नेछु र साथमा भूपेन्द्रको परिवारसम्म पुर्याउने छु भनेपछि ओखले झन् डरायो। र ओखले डराएपछि ओखलेले 1 लाख रुपियाँ पैसा पनि त्यो महिलाले दिने भएको छ। र त्यही पैसा दिने क्रममा एउटा गाउँको मान्छे आएर रोक्यो र यसरी अरूलाई पैसा दिनु हुँदैन ओखले दाइ, किनकि यो महिलाहरूले पैसा दियो भने त झन् गाउँै बिगार्छ। र सुकुमाया एउटा गाउँको समाजसेवी र गाउँमा बिग्रिएको मान्छेहरूलाई सुधार्ने मान्छेले यतिको सम्म सङ्घर्ष गरिरहेको बेला रोक्ने महिलालाई त यसरी गर्नु हुँदैन भनेर सम्झाउनुपर्छ भन्दै त्यो गाउँको एकजना केटोले भनेका थिए। फेरि पनि त्यो महिला मानिनन्। नमानेपछि अब ओखलेले पैसा दिने निर्णय त गरे, तर गाउँको एकजना भलाद्मी मान्छेले भने, यो मान्छेलाई पैसा नदिनुहोस् र यो मान्छेलाई सुकुमाया जस्तो एकदमै समाजसेवी मान्छेलाई हामीले रोक्नु हुँदैन र उसले सङ्घर्ष गरेकोमा झन् सपोर्ट गर्नुपर्छ भन्दै भनेका थिए। र भन्दा भन्दा पनि त्यो महिलाले अझै जबरजस्ती गरिरहेकी थिइन्। म यो 1 लाख रुपियाँ पैसा मेरो हातमा दिएन भने म गाउँले सबैले भन्नेछु र भूपेन्द्रको परिवारलाई पनि भन्नेछु भन्दै झन् ठुलो ठुलो कुरा गर्न लागे। र झन् ठुलो ठुलो कुरा गर्नु लागेपछि झन् ओखले डरायो। र ओखले डराइरहेको थियो, तर पनि गाउँको एक भलाद्मी केटाले भने, अब यसरी गर्नु हुँदैन, जसरी भए पनि हामीले सुकुमायालाई सपोर्ट गर्नुपर्छ भन्दै त्यो महिलालाई सम्झाए। र सम्झाइरहँदा त्यो महिलाको पोइबुढा आएर झन् त्यो महिलालाई कपालमा भुत्ल्याएर यो महिला त यहाँ पो भागेर आएछिन् भन्दै थर्काइन्। र थर्काएपछि अब त्यो पैसा फिर्ता गर्यो र ओखलेको हातमा र साथमा त्यो महिलालाई त्यस बुढो उसको बुढोले अब म यो महिलालाई कोठाबाट बाहिर निस्किनै दिँदैन, कहाँबाट यो महिलाले कुरा बाहिर निकाल्छ त भन्दै आफ्नो पुइबडाले सम्हालेर लग्यो। र सम्हालेर लगिसकेपछि अहिले ओखले अलिक ढुक्क भएको छ। र त्यस पछाडि ओखलेलाई टेन्सन चिन्ता भएपछि ओखलेले आफ्नो श्रीमती सुकुमायालाई फोन गरेर भने, सुकुमाया यहाँ त यस्तो यस्तो हल्ला हुँदैछ, के गर्ने, तिमी चाँडोभन्दा चाँडो घर आऊ भनेर आफ्नो श्रीमतीले भनिरहँदा सुकुमायाले भनिन्, मलाई केही पनि हुँदैन, म आफ्नो मितेनीको लागि यहाँ लडिरहेको छु भन्दै आफ्नो बुढालाई सम्झाइन्। र सम्झाएपछि अझै पनि अब हामीलाई पछि त्यो महिलाले उता भूपेन्द्रको परिवारलाई भनेपछि तिमीलाई मुद्दा केस लाग्छ, त्यही भएर तिमी छोडेर चाँडोभन्दा चाँडो गाउँ आऊ भनिरहेको बेला भुन्टीले भनिन्, हुन्छ म अब भोलिको मुद्दाको केस छ र त्यसमा सम्पूर्ण मितेनीलाई सिकाएर पठाउनेछु र त्यस पछाडि मुद्दा छिनोफानो भइसकेपछि म चाँडोभन्दा चाँडो घर फर्किनेछु भन्दै आफ्नो पुइबुढालाई भनिरहेका छन्। र त्यस पछाडि सुकुमायाले आफ्नो मितेनीलाई सिकाउने पर्नेछ र मितेनीलाई सिकाइसकेपछि मितेनीले अब अदालतमा बोल्नेछन्। र यसरी नै यस हाम्रो काण्ड सिरियल हेर्दै गर्नुहोला र सिरियलको रिभ्यू भिडियो मैले छोटो मिठो बनाउने गर्दछु र यस हाम्रो सिरियललाई हेरेर रिभ्यू भिडियोलाई हेरेर तपाईँहरूले साथ सपोर्ट पनि दिन सक्नुहुनेछ भन्न चाहन्छु। र भूपेन्द्रको आमा बालकुमारी पनि एकदम चिन्तामै देखिन्छ, किनकि बालकुमारी आफ्नो छोरा भूपेन्द्र जेलमा प्रहरीको खोरमा बसेको बेला आफू धेरै चिन्ता लिएर बसिरहेका छिन् र साथमा भीम पनि चिन्तामै देखिन्छ। र उता भुवनले भने आफ्नो भाइलाई जेलबाट निकाल्न कोसिस गरिरहेकी छैन, किनकि आफ्नो श्रीमतीलाई त छोड्दिन भन्ने मान्छेले आफ्नो दाजु भाउजूले पनि के छोड्ला र भनेर चिन्ता गरिरहेको देखिन्छ। र सुकुमायाले आफ्नो जेठी बुहारीलाई पनि गुहारिन्, भूपेन्द्रलाई जसरी भए पनि निकाल बुहारी भनिरहेका थिइन्, तर जेठी बुहारीले पनि अस्वीकार गरिन्। भूपेन्द्रलाई निकाल्ने होइन, भूपेन्द्रलाई मैले दिएको पैसा चाहिँ कसरी निकाल्ने हो भन्दै उता श्रेयालाई पनि श्रेयाले आफ्नो सासूले भन्दा झन् चिन्ता भएर बसिरहेकिन् बालकुमारी। र फाइनली बालकुमारी अब केही गर्नु नसक्ने अवस्था पुगेपछि बालकुमारी भक्कानिएर रुन थालिन् र भक्कानिएर रोइरहेको बेला आफ्नो छोरा भीमले सम्झाइरहेकी थिइन्, केही हुँदैन आमा, म छु, म कोसिस गरिरहेको छु, म जसरी भए पनि भूपेन्द्र दाईलाई निकाल्ने छु भन्दै आफ्नो आमालाई सम्झाइरहेकी छिन् भीमले। र अब बालकुमारीले आफ्नो छोराको घरमा नबस्ने निर्णय पनि गरेका छन् र नबस्ने निर्णय गरिसकेपछि बालकुमारी आफ्नो छोरीको घरमा जाने निर्णय गरेकी छिन्। र छोरीको निर्णय घरमा जाने निर्णय त गरिन्, तर उता बालकुमारीको छोरी भूमिकाले कस्तो दुःख खेपिरहेकी छिन् त्यो कुरा आफ्नो भूपेन्द्रको परिवार र भूपेन्द्रको दाइ भाइ बुवा आमा कसैलाई पनि थाहा छैन। उता मोहन र मोहनको दिदी भएर भूमिकाले एकदम हेपाई र काम पेलाइ र खानपिन पनि टाइममा नदिएपछि एकदम दुःख खेपेर बसिरहेकी छिन् र कतिखेर आफ्नो बुवा आमा र दाइ भाउजूलाई सुनाउँ भन्दै बसिरहेकी छिन् भूमिका। तर भूमिकालाई फोन पनि चलाउनु दिएको छैन र फोन सोन केही चलाउनु नदिएपछि अहिले भूमिका एकदम चिन्तामा छिन् र भूमिकाले अहिले जसरी भए पनि आफ्नो घरमा लगेर अब धेरै दुःख गरिसकेपछि अब कहिले माइततिर जाने भन्दै एकदम चिन्ता परिरहेका छिन्। र त्यो कुरा आफ्नो माइत र माइतको दाइभाइ र बुवा आमालाई थाहा छैन। थाहा नभएपछि आफ्नो छोरी उता रमाउँदै होलिन् भन्दै खुसी भएर बसिरहेका छिन् सबै भूपेन्द्र परिवार र भूपेन्द्रको बुवा आमा। तर भूमिका रमाउनु त होइन, एकदम दुःख लागेर र एकदम कामको पेलाइले र एकदम टाइममा खानु नपाएर र पुइबुढा भूमिकाको पुइबुढा र भूमिकाको जेठानी दिदीको कुटाइले एकदम भूमिकालाई टेन्सन परिरहेका छिन्। र यसरी नै अब भूमिका त टेन्सनमा परिरहेका छिन्। अब भूमिकालाई कसरी आफ्नो घरमा फर्किने भनेर कोसिस गर्दा गरिरहेका छिन्। र अब भूमिकाले आफ्नो बुवा आमा र आफ्नो दाइ भाइलाई यस हाम्रो कुरा सुनाउनु पाउने छन् कि छैन तपाईँहरूले हेर्दै गर्नुहोला। म अर्को रिभ्यू भिडियोमा फेरि पनि लिएर आउने नै छु, तपाईँहरूले हेर्दै गर्नुहोला है त। र आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु र बिदा हुनुभन्दा पहिले तपाईँहरूलाई सम्पूर्णलाई once again thank you so much र धेरै धेरै धन्यवाद छ र मुटुभरिको माया अनि न्यानो सम्झना छ मेरो सम्पूर्ण भ्युअर साथीहरूलाई। र जति पनि भ्युअर साथीहरू हुनुहुन्छ, नयाँ भ्युअर्सहरूले यस हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला भन्न चाहन्छु। र यतिकैमा आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्ण मित्रहरूलाई आजको दिन शुभ रहोस् भन्दै सेवारो, नमस्ते, bye bye everyone, bye bye.